Yes, good morning guys, सबैजनालाई नमस्ते। Welcome back to my another new video. यहाँ तल हेर्दै हिँड्नु परिरहेछ, यहाँ तल चाहिँ पुरै पानी परिरहेछ होइन। आज चाहिँ यहाँ साउदीमा पानी परिरहेको छ, धेरै जस्तो अहिले विकली पानी परिरहेको छ होइन, क्लाउड सेडिङ गरेर। सायद तपाईँहरूलाई थाहा छैन भने नेपालमा चाहिँ पानी परेको छैन, यहाँ चाहिँ पुरै पानी परेको छ। यस्तो भएछ पानीले, देख्न सक्नुहुन्छ है। ओहो, मेरो जुत्ता पुरै भिज्यो यार। गाडी पनि आउँदैछ। ओ, आजको दिनको सुरुवात चाहिँ यस्तो छ, रातभरि पानी परिरहेछ। ए, पुरै। पुरै पानी पानी भएछ, जलथल भएछ। अब यिनीहरूले यहाँ ड्रेनेज सिस्टम बनाएको छैन, त्यो ढलहरू बाटोबाट पानी जाने सिस्टमहरू बनाएको छैन। पहिला पहिला पानी पर्दैन थियो, पानी परेको पनि थाहा हुन्थेन। अहिले त पुरै पानी परिरहेको छ यार, यस्तरी घुमेर जानुपर्ने भयो। यस्तै छ, विकली परिरहेको छ। यहाँ शीतलो छ, नेपालमा भन्दा चाहिँ एकदम शीतल छ। नेपालमा चाहिँ गर्मी बढिरहेको छ, यहाँ चाहिँ अब उल्टो भइरहेछ ठ्याक्क। साउदीमा चाहिँ जाडो बढिरहेछ, जाडो त भन्न मिल्दैन, जस ठिक्कको छ वेदर नेपालमा जस्तो। अहिले वेदर चेन्ज भइरहेछ, यहाँ चाहिँ पानी परिरहेछ, यसरी हिँड्नु परिरहेछ आफू चाहिँ। यही हो, आउनुहोस् अब साउदीतिर नेपाल छोडेर। वेदर चाहिँ यहाँ एकदम रमाइलो छ। जस विकमा अब एक दुई दिन पानी परेर हुन्छ क्या, भनेपछि कुल भइरहन्छ। यहाँ सुमेङ्गु पनि आइरहेको रहेछ है, ऊ पनि कन्फ्युज छ कताबाट आउनु भनेर। त्यो दामी भएछ, पानी परेछ, शीतल छ। ड्युटी पनि आउन मन लाग्ने खालको नि, मजाले सुतिराखौँ जस्तो भइरहेछ। यस्तो छ वेदर चाहिँ अहिलेको। यस गाइस, अहिले चाहिँ म अफिसमा आइसकेँ होइन। अनि अब डेली डेली भ्लग पनि बनाउन सकिनँ, किनकि अब सधैँ एउटै रुटिन हुन्छ, तपाईँहरूलाई पनि थाहा छ होइन। अब काम गर्ने मान्छेहरूको रुटिन एउटै हुन्छ। अनि अहिले चाहिँ साउदीमा देखिसक्नुभयो होला अघि भिडियोमा होइन, पानी परिरहेको छ, हप्तामा दुईचोटि या दुई दिन यस्तरी पानी परिरहेको छ। यो चाहिँ यिनीहरूले क्लाउड सिडिङ गरिरहेछ कि। अनि तपाईँहरूले देख्नुभयो होला पहिला भाइरल भिडियोहरू पनि, त्यो दुबईमा पुरै दुबई डुबाएकोहरू त्यस्तै भइरहेछ। यहाँ त डुबाउनु चाहिँ डुबाएको छैन होइन, तर पानी चाहिँ परिरहेछ। वेदर चाहिँ एकदम कुल छ, नेपालमा भन्दा एकदम राम्रो वेदर छ होइन। नेपालमा हेरेर त यहाँ अहिले धेरै राम्रो छ, लगभग काठमाडौँकै जस्तो वेदर छ भनौँ न। पानी परेन भने चाहिँ गर्मी नै छ होइन, पानी परेर चाहिँ अलिकति शीतलो शीतलो भइरहेको छ। गर्मी हुने बित्तिकै पानी परिरहेछ। त्यस्तो अहिले लगभग एक डेढ महिना 2 महिना जति भयो होला पानी मजाले परिरहेको छ। अब के पानीको कुरा गरिराख्ने होइन, तर साउदीमा अब वर्षमा एक दुईचोटि मात्रै पानी पर्ने ठाउँ हो नि त यो त। तर अहिले चाहिँ रेगुलर पानी परिरहेको छ, त्यही भएर शीतलै छ भनौँ न। हामीले एसी पनि खासै लाउँदैन, युज गर्दैन रातिमा। दिउँसोमा चाहिँ गरिन्थ्यो, अहिले पानी परेको दिनहरूमा चाहिँ गरिन्न। फेरि पानी नपर्दा चाहिँ दिउँसो गर्छौँ, तर रातिमा अहिलेसम्म एसी युज गर्नु परेको छैन है। अब मेरो रुटिन चाहिँ अब सुरु भइसक्यो, काम सुरु भइसक्यो, ड्युटी सुरु भइसक्यो होइन। अब तपाईँहरूलाई पछि भेट्दै गर्छु, भिडियो हेर्दै गर्नुहोस् है त। Keep loving, keep supporting guys. ओ, duty सक्यो, घाम पनि डुबिसकेछ होइन। अब डिनर गर्न जानुपर्छ। रुममा गएर यो टिफिन बक्स राखेर। अनि यस्तै छ वेदर, चिसो छ होइन। वेदरको बारेमा कति कुरा गर्नु, किनकि वेदरको बारेमा किन कुरा गरिरहेको छु भने खाडी, साउदी, गल्फ कन्ट्री भन्ने बित्तिकै गर्मी होइन, सबैले बुझ्ने कुरा नै त्यही हो। अब हामीहरू आउँदाखेरि पहिला 2012, 12 थाका 13, 14, 15 भनौँ न, अब यहाँ साउदीमा बसुन्जेलसम्म त्यतिखेर चाहिँ अब लास्टै गर्मी हुन्थ्यो क्या, सायद विन्ड नोइज आइरहेछ होला, एकदम गर्मी हुन्थ्यो। अनि त्यतिखेर चाहिँ एसी 24 घन्टा एसी हुन्थ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ एकदम वेदर नेपालको भन्दा पनि राम्रो छ होइन। अब यिनीहरूले क्लाउड सेडिङ गरेर, मैले नै अघि भनिसकेको छु, क्लाउड सेडिङ गरेर एकदम वेदर कस्तो बनाएको छ हेर्नु, तपाईँले पनि हेर्न सक्नुहुन्छ वेदर कस्तो छ भनेर होइन। अहिलेको वातावरण चाहिँ यस्तै छ है हाम्रो एरियाको। यहाँ खाना खान आइसक्नु भएछ सानो पप्पी। अनि यता अर्को ग्रुप छ, मलाई देख्ने बित्तिकै पुच्छर हल्लाउँछ, किन हो मैले त यिनीहरूलाई चिन्दैन, चिने जस्तो गरेर पुच्छर हल्लाउँछ। यी डराउँछ डराउँछ यिनीहरू, आइज आइज, अगाडि चाहिँ आउनु खोज्दैन। अनि त्यही क्लाउड सेडिङ गरेको हुनाले चाहिँ अहिले एसी सेसी बाल्नु पर्दैन होइन। नेपालीहरूले सोध्छन् होला नेपालमा बेसरी गर्मी छ यताउता, गर्मी त यो ठाउँ गर्मी हो, तर अहिलेलाई चाहिँ त्यस्तो गर्मी छैन, एकदम शीतल छ। अब पछि जुन जुलाईमा चाहिँ फेरि के हुन्छ त्यो देखा जाएगा होइन, त्यो हेरौँला त्यस्तो। यहाँ हाम्रो साथीहरूले मलाई यहाँ फलो गर्दै हुनुहुन्छ दुईजना हो नि यिनीहरू। के चाहियो तिमीहरूलाई? के चाहियो? के चाहियो? आया। यति भन्दै अब डिनर गर्न जाँदैछु होइन, डिनर गर्न जाँदैछु। डिनर गरेर तपाईँहरूलाई भेट्छु है त। खाना चाहिँ यही हो होइन, दाल भात प्याज मटन, अनि यहाँ चिकन छ, यहाँ सुप छ, यहाँ बनाना छ है। ल यही हो खाना चाहिँ। यस अहिले चाहिँ खाना खाएर अब साँझ हाम्रो जहिले जहिले त होइन, दिनमा हप्ता एक दिन बिराएर फुटबल खेलिन्छ होइन, हेल्थको लागि। तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नुहोस् होइन। अनि यहाँ हामीसँग छ फब्बास। How are you Fabbas?
Fine.
कैसा है? ठीक है?
ठीक है।
आज खेलेगा ना? बुट लगा के आया। यहाँ हुनुहुन्छ ईश्वर दाई। के छ दाई? आज खेलिन्छ होइन त? कोही पनि नआएको रहेछ केटाहरू चाहिँ, खाली छ, अब बोलाउनु जानुपर्छ। सब अल्छी भएछ यार। अनि यही हो हाम्रो चाहिँ डेली रुटिन, अफिस जाने, ड्युटी गर्ने, अनि यही फुटबलले गर्दाखेरि चाहिँ अलिअलि मजा आउँछ होइन खेल्नलाई। बुढो भइयो त्यही पनि अब फुटबल खेलिन्छ होइन। अनि यस्तै छ हाम्रो सानो फुटसल छ कम्पनीकै, आफ्नै हो यो होम ग्राउन्ड, अब यहीँ खेलिन्छ। Good morning guys, good morning from Saudi Arabia होइन। सबैलाई नमस्ते। यो चाहिँ हिजोकै भिडियो हो, कन्टिन्यू गरिरहेको होइन। अनि हिजोको भिडियो चाहिँ खासै लामो भएन, अनि त्यही भएर मैले यसमै कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ मैले आफ्नो कामहरू भ्याएर होइन, आज चाहिँ छुट्टी छ, अनि आफ्नो अलिअलि कामहरू थियो बिहान, त्यो कामहरू भ्याएर अनि त्यसपछि अहिले चाहिँ म तपाईँहरूलाई हाम्रो क्याम्पको जुबेल सिनोप्याक 2 जुबेल क्याम्पको आउटडोर जिम देखाउन गइरहेको छु। सायद मैले त्यो भिडियोमा कहिले पनि देखाएको छैन होइन। आउटडोर जिम छ चाहिँ भनेको छु, तर कस्तो छ के छ भनेर चाहिँ देखाएको छैन। अब यहाँ आउटडोर जिममा पुगेर तपाईँहरूलाई म देखाउने छु होइन। सानो हल्का एक्सर्साइज पनि गर्नु पऱ्यो आफ्नो, अनि त्यही भिडियो पनि देखाउनु पऱ्यो। यहाँसम्म माया साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि we will meet in the gym है त। Let's go. ये शख्स को गौर से देखिए, ये शख्स, ये बंदा कभी भी मिलता है किचन में आके मेरे को बोलता है भाई फुटबॉल खेलेगा, फुटबॉल खेलेगा, आज फुटबॉल खेलेगा, तर लेकिन कभी भी नहीं आता है।
रात में ड्यूटी है, कैसे खेलेगा बात करो भाई।
हाँ।
रात में ड्यूटी है ना।
हाँ।
आज खेलेगा, मुश्किल नहीं है।
आज तो कोई नहीं खेलेगा, कल खेला ना।
खेलेगा, आज फ्राइडे है ना।
एक दिन खेलेगा, एक दिन नहीं खेलेगा, ऐसा है ना।
खेलना चाहिए ना।
हाँ, क्या कर रहा है?
खेलेगा नहीं खेलेगा, ओके।
Okay okay. यो क्याम्प एरिया हो होइन, यो चाहिँ एफ एरिया भन्छ यसलाई। यहाँ चाहिँ पुरै अब हाम्रो कम्पनीको दाजुभाइहरू, साथीहरू होइन, कम्पनीको सिम्पल भाषामा भन्दाखेरि वर्करहरू होइन, स्टाफहरू बस्ने एरिया हो यो चाहिँ। अनि यहाँ चाहिँ एट्याच बाथरुम छैन, यहाँ चाहिँ पब्लिक बाथरुम छ। त्यहाँ उता पर छ सिधा पब्लिक बाथरुम, नुहाउने मलमूत्र फाल्ने सबै त्यहीँ हुन्छ होइन। अनि यस्तै छ। उतापट्टि चाहिँ मान्छेहरू बस्दैन, यो चाहिँ खाली छ अहिले होइन। त्यही भएर त्यहाँ घाँसहरू जङ्गलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ चाहिँ पुरा कपडा सुकाएको छन्। यस्तै हुन्छ है क्याम्प चाहिँ। अब तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहुन्छ भने म रुम टुर पनि गरेर देखाउँछु होइन। हाम्रो क्याम्प चाहिँ ठुलो नै छ एक हिसाबले हेर्ने हो भने। अहिले मान्छे छैनन्, त्यही भएर ठुलो नै लाग्छ क्या। अब मान्छे धेरै भयो भने चाहिँ सानो लाग्न सक्छ। म चाहिँ अहिले यहाँ आउटडोर जिममा सामु आइपुगिसकेको छु होइन। यहाँ चाहिँ यस्तो छ, यो बसेर खुट्टाले उ गर्ने, प्रेस गर्ने। अनि यहाँ छ, यो चाहिँ हातले तान्ने होइन, यो गरेर पनि देखाउँछु है। यहाँ बस्ने अनि त्यसपछि हातले तान्ने, खुट्टाले तल प्रेस गर्ने। अनि यहाँ चाहिँ यो साइकल जस्तो छ, अगाडि पछाडि गर्ने, यो पनि हातले समात्ने, तल खुट्टाले उ गर्ने। अनि यहाँ चाहिँ स्विङ जस्तो छ है, यो चाहिँ उभिने अनि स्विङ गर्ने। अनि यतातिर चाहिँ झुन्डिनेहरू छ, यो चाहिँ भीम तान्ने भन्छ होइन नेपालीमा, पुलअपहरू गर्ने छ है, यस्तै छ। अनि यहाँ हाम्रो बास्केटबल कोर्ट छ है। अनि यतापट्टि फुड स्टल छ। अनि उ त्यो यो हल चाहिँ जिम हल हो। अनि त्यहाँ टेबल टेनिस कोर्ट पनि छ, टेबल टेनिसको भिडियो पनि छ है, तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यो अब हल्का एक्सर्साइजहरू गरेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है कस्तो छ भनेर। यस, अहिले चाहिँ मैले हल्का तपाईँहरूलाई देखाइसकेँ होइन। त्यस्तो धेरै बेर त गरिनँ मैले, अराउन्ड 15 मिनट्स मात्र गरेँ होइन। तर भिडियो चाहिँ अलिक सानो नै छ, मैले सबै पार्ट्सहरू चाहिँ हालिनँ। अनि तपाईँहरूले देख्नुभयो होला, यो हल्का चाहिँ आफ्नो बडीको जुन नसाहरू हुन्छ त्यसलाई हल्का मुभमेन्ट गर्ने अनि चलाउने, त्यही मात्रै हो। यो हार्ड हुन्न, यो चाहिँ एकदम इजी हुन्छ होइन, एकदम सिम्पल एन्ड इजी, त्यस्तो खासै गाह्रो पनि छैन होइन। अनि यो चाहिँ साँझ एक टाइम गर्दाखेरि चाहिँ एकदम राम्रो होइन। डेली बेसिसमा चाहिँ यो आफ्नो हेल्थको, हाम्रो बडीको चाहिँ त्यो ब्लड सर्कुलेसन चाहिँ फास्ट गराउँछ। यो हेल्थको लागि चाहिँ धेरै राम्रो हो। स्टे सेफ, स्टे हेल्दी भन्दै आजलाई म यो भिडियोबाट बिदा माग्न चाहन्छु होइन। See you in the next video. Till then, peace. जय देश, जय नेपाल। Keep watching, keep loving. धेरै धेरै माया है त तपाईँहरूलाई। See you in the next video. Till then, bye. Ciao.
These brothers my guys, know that we fly, know that they ride or